धन्यवाद हाम्रो सहजकर्ता राम चौहानज्यू। आजको सार्वजनिक सुनवाईको प्रमुख उत्तरदाता हाम्रो वडा अध्यक्षज्यू, कार्यपालिका सदस्य, वडा सदस्यज्यू, वडा सचिवज्यू लगायत माङसुरुङ 2 वासी सम्पूर्ण आम उपभोक्ताज्यूहरू, नागरिकज्यूहरू, म माङसुरुङ वडा नम्बर 2 कै तर्फबाट केही कुराहरू, मुद्दाहरूमै जाउँ होइन। यो वडा सम्पर्क कार्यालय चित्रे चाहिँ वर्षमा लगभग मेरो जानकारीमा भएअनुसार यही एकचोटि दुईचोटि मात्रै खोल्नको लागि बनेको हो या के हो, यसको उत्तर चाहन्छु म। केही न केही प्रयोजन पक्कै होला, केही न केही उद्देश्यको साथ नै लगानी भएको होला यहाँ होइन। कार्यालय सञ्चालन खर्च तपाईँहरूले बजेटिङ गर्दाखेरि बढाएको कसरी व्यवस्थापन गर्नुभएको छ, यो पनि तपाईँहरूको कार्यालय नै पर्छ होला भन्ने लाग्छ होइन। यो एउटा क्वेसन। गैरीगाउँ पावा जोरधारा सडकको कुरा अघि धेरैजनाले गरिसक्नुभयो होइन। मैले अर्को जोड्न खोजेको कुरा चाहिँ यो माङमालुङ चुक्चिनाम्बा अगौटे सडक, जसलाई पवित्र आङमा सडक पनि भनिन्छ, यो बाटो अलपत्र भएको छ। सायदै जनप्रतिनिधिहरू भएको कारणले तपाईँहरूसम्म यो जानकारी होला हुनुपर्ने। अब मैले चाहिँ मेरो व्यक्तिगत रूपमा सडक विभागमा यस सडकको बारेमा बुझ्न खोज्दाखेरि अब काम चाहिँ सम्झौता अनुरूप नभएर ठेक्का तोडिसकिएको भन्नेसम्म जानकारी पाएँ। यो सरोकारको विषय हामी स्थानीयहरूको त हो नै, त्योभन्दा बढी जनप्रतिनिधिहरूको हो कि भन्ने लाग्छ। तपाईँहरूले यो सडक निर्माणको लागि पहल कदमी के कसरी गर्दै हुनुहुन्छ, कहाँ कहाँ को कोसँग बुझ्दै हुनुहुन्छ, कुरा राख्दै हुनुहुन्छ, यो हो एउटा कुरा। अनि यो योजना टिपोटको विषयमा एउटा सूचना आयो, माङसेबुङ 2 भित्र के के योजनाहरू राख्ने भन्ने विषयमा त्यो लगत सङ्कलनको कुराहरू आएको थियो। यहाँ पनि आउनु भएको थियो तपाईँहरू सम्भवतः। त्यसको सूचना चाहिँ मैले चाहिँ एक दिन अगाडि मात्रै पाएँ। हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो यो सूचना प्रवाहको कुरा, यसको कार्यविधि के छ, यो एक दिन अगाडि मात्र प्रवाह गर्ने भन्ने त पक्कै होइन होला जस्तो लाग्छ। यो प्रशासनिक पाटो कसरी तपाईँहरूले हेर्दै हुनुहुन्छ यसलाई? एक दिन अगाडि सूचना आयो, कार्यव्यस्तताका कारणले गर्दाखेरि हामी आउन सकेनौँ, योजना टिपाउन सकेनौँ होइन। अब यो बाटो के अरे माङमालुङदेखि गैरीगाउँ हुँदै डाँडागाउँ जाने बाटो चाहिँ बर्खा लागेसँगै अब एकदमै कष्टकर तरिकाले श्रम, अनिवार्य श्रम, 15-15 दिनमा श्रम गर्दै यहाँनिर जसोतसो सवारी आवत जावतलाई सामान्य तरिकाले सहजीकरण गर्ने काम भइरहेछ स्थानीय तवरबाट।
सराउनै खटिरहेको
मेरो चाहिँ एउटा सुझाव के हो यो विषयमा भन्दाखेरि तपाईँहरू ल मानौ वडा सिलिङमा 40 लाख या कति हो अगाडिको बजेट, मैले तपाईँलाई नै सोधेँ, वडा सिलिङ वडाभरिको टोटल बजेट कति हो गतको?
गतको 40, गतको 35।
40 35 लाख। अब 35 लाखमा पनि चालु खर्च म्याक्सिमम् हुन्छ, तपाईँको विकासे बजेट अथवा पुँजीगत खर्च त अब आलटाल अथवा भनौँ न दामासाहीमा बाँड्ने हुँदाहुँदै टुक्रा टुक्रा बाँड्दा मात्रै सकिन्छ।
हाम्रो त।
मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो दामासाहीमा बाँड्ने भन्दा पनि दीर्घकालीन रूपमा राम्रो प्रभाव अथवा असर छाड्ने खालको थोरै योजनाहरू मात्रै बाँड्नुहोस् भन्छु म चाहिँ। तपाईँले 20वटा योजनामा 1.5-1.5 लाख दिनुहुन्छ, आधी काम पनि हुँदैन अथवा बजेट अभाव भएर काम सकिएन भन्ने खालको कुराहरू हुन्छ। जसो तसो बजेट निकासा होला, त्यो कामले चाहिँ त्यो वर्ष आउने वर्षमा पनि असर पारिरहेको हुन्छ। र अब मैले एउटा सुझाव यो बाटोको विषयमा दिन पर्दाखेरि चाहिँ जस्तै श्रमदानबाटै यो बाटो निर्बाध रूपमा चलिरहेको अवस्था छ अहिले।
बाटो बनिरहेको छ।
मिल्छ भने तपाईँहरूको अब नीति तथा कार्यक्रमको कुराहरू, वडाको अन्तिम बजेटिङको कुराहरू के के हुँदैछ होइन, मुख्य वडा कार्य समितिमा तपाईँहरू नै हुनुहुन्छ, मिल्छ भने निर्माण सामग्री, औजारहरू, गाडीहरू, खाजा खर्चहरू समेत, मेरो सुझाव है यो नीति तथा कार्यक्रम बनाउन मिल्छ भने है, मेरो सुझाव हो, ती सबैको प्रबन्ध मिलाएर चाहिँ निःशुल्क श्रम हुने गरी त्यो खालको योजना तपाईँहरूले तयार पार्नुभयो भने बजेट पर्याप्त छैन, तर सबैलाई बाटोघाटो चाहिएको छ, सबैले निर्बाध रूपमा सवारी आवत जावत गराउनु पर्ने अवस्था छ।
त्यहाँसम्मको एक खालको फरक नीति तथा कार्यक्रम बनाएर योजना ल्याउन सक्नुहुन्छ कि, त्यो मेरो एउटा सुझाव हो। अथवा श्रमदानमा आधारित सडक निर्माण सम्बन्धी योजनाको कुराहरू। अनि मैले ठ्याक्कै अहिले टिपोट गरेको कुरा चाहिँ के हो भन्दाखेरि, जस्तै सार्वजनिक सुनवाईको बजेटिङ 1 लाख भन्नुभयो होइन, त्यो चाहिँ तपाईँहरूसँग पनि मैले तपाईँहरूलाई जोडेँ। यो यही कार्यक्रमको लागि 1 लाख भनेर छुट्याइएको हो कि योभन्दा अगाडि पनि जोडिएको कुराहरू हो? आजकै लागि 1 लाख हो? यो प्रश्न चाहिँ मैले तपाईँलाई अहिले face to face अहिले नै सुनेको भएर सोधेँ मैले।